Welcome to my YouTube channel RR Bantawa र आज म तपाईहरूलाई मल्टोनोमा फल्स र भिस्टा हाउस डुलाएर देखाउने छु। Tell me something.
Are we at Mountain Falls?
How do you like it?
I'm good.
आउनुहोस् साथी हो, आजको यात्रा सँगै गरौँ है त। आज म यहाँहरूलाई अमेरिकाको ओरेगन राज्यमा रहेको अति नै उत्कृष्ट अथवा डुल्नै पर्ने दुईटा ठाउँको भ्रमण गराउन लाँदैछु। सायद तपाईहरू पनि मसँगै भिडियोमा डुल्नुहुन्छ होला। अहिले तपाईँ देख्दै हुनुहुन्छ मल्टोनोमा फल्स। यो झरना ट्राउटडेलको पूर्वतर्फ पर्ने कोलम्बिया रिभर गोर्जमा पर्दछ र यो झरना कोर्बेट सहर अथवा कोर्बेट सिटी र डटसन सिटीको बिचमा पर्दछ। र यो झरनामा हिस्टोरिक कोलम्बिया रिभर हाइवे र इन्टरस्टेट 84 को बाटो गयौँ भने हामी पुग्न सक्दछौँ। यो झरना 620 फिट अग्लो छ। तिमी कहाँ हो अहिले? मल्टोनोमा फल्समा हो? लेभलको माथिल्लो ब्रिजको। मैले यो भिडियो तपाईहरूकै लागि भनेर मनैदेखि बनाएको छु। कृपया यो भिडियोलाई लाइक गरिदिनु होला र धेरैभन्दा धेरै सेयर गरिदिनु होला र सँगसँगै मनमा लागेको कुराहरू केही छ भने कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला। अनि मलाई सहयोग गर्न चाहनुहुन्छ भने यो मेरो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको नोटिफिकेसन बेललाई पनि थिचिदिनु होला। र यदि तपाईहरू कुनै पनि स्टेटबाट ओरेगन डुल्न आउँदै हुनुहुन्छ भने यो मल्टोनोमा फल्सलाई डुल्न नबिर्सिनुहोला। यो अति नै सुन्दर छ। अनि यदि तपाईहरू अमेरिकामा हुनुहुन्न भने यो भिडियो मैले तपाईहरूकै लागि बनाएको हो। तपाईहरूले मेरो भिडियो मार्फत भए पनि यो मल्टोनोमा फल्सको मनोरञ्जन अथवा यो मल्टोनोमा फल्सको सुन्दर दृश्यलाई अवलोकन गर्न सक्नुहुनेछ। अब लागौँ मेरो साथीहरूलाई यो मल्टोनोमा फल्स कस्तो लाग्यो? कस्तो लाग्यो नि त आज मल्टोनोमा फल्स आउँदा कस्तो लाग्यो?
केही छैन, एकदम रमाइलो भइरहेछ मल्टोनोमा फल्स आएर।
एकदमै है।
एकदम
पेन्सिल्भेनियादेखि आएर पनि यहाँ डुल्न आयो है,
एकदम। म त कहिले आएको थिइनँ, फर्स्ट टाइम हो। एकदम रमाइलो भयो, एकदम खुसी।
एकदम खुसी लाग्यो है। अनि तिल सर, अनि के छ, कस्तो लाग्यो यो मल्टोनोमा फल्स आएर तपाईँलाई?
मल्टोनोमा फल्स मेरो सायद सेकेन्डचोटि होला। पहिला ओरेगनै बस्दा एकचोटि होइन, अहिले एकचोटि गरेर दुईचोटि। एकदमै राम्रो छ, स्वर्गमै गएको अनुभव छ। यो ठाउँमा चाहिँ आउन नबिर्सिनु होला सबैजना। एकदम रमाइलो ओरेगनको पोर्टल्यान्डमा, जुन चाहिँ हेर्नलाई पनि मजाको होइन, घुम्नलाई पनि राम्रो।
हजुर
अहिले त अब ट्रेल पनि माथिसम्म पुर्याएको रहेछ होइन, अब त्यहाँ पनि घुम्न पाइने।
हजुर हजुर,
यस रमाइलो छ एकदम।
Okay, thank you. यो ठाउँमा डुल्न आउने मान्छेको चाप एकदमै बढी थियो, त्यसैले हामीले छेउमा पार्किङ पाउन सकेनौँ। 15 मिनटको सटल यात्रापछि हामी आफूले गाडी राखेका ठाउँमा पुग्यौँ। अब भने हाम्रो यात्रा भिस्टा हाउसतर्फ थियो। ल त साथी हो, अब फेरि आउनुहोस्, यो भिस्टा हाउस पनि मसँगै डुलौँ है त। अनि तपाईँहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने आशा राखेको छु। र मेरो भिडियोलाई लाइक गरिदिनु होला, धेरैभन्दा धेरै सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यो Vista House 40700 East Historic Columbia River Highway, Corbett, ओरेगनमा पर्दछ र यसको क्षेत्रफल 3 एकर अथवा 1.2 हेक्टर छ र यसको निर्माण सन् 1916 देखि सन् 1918 सम्ममा भएको थियो।
Vista House?
You like this place?
Yeah.
What do you like?
Picnic.
This picnic? You like? You don't like this Vista House?
I like the Vista House.
What do you know about this Vista House?
That it is big and it's in a mountain.
Is it a historical place or what?
Historical place.
Yeah. Okay. It's one of the Most popular historical places in Oregon, okay?
Yes.
दुईटा ठाउँ घुम्दासम्ममा हामी धेरै भोकाइसकेका थियौँ, त्यसैले हामी लाग्यौँ चटपटे कार्यक्रमतर्फ। कुन ठाउँमा आइपुग्यो? भिस्टा हाउसदेखि तल एकदमै यस्तो ठाउँमा आइपुगेर चाहिँ आज चाहिँ हाम्रो एकदमै खाने ठाउँ खोज्दा खोज्दै आज चाहिँ यो एकदमै भिस्टा हाउसको छेउको यो टेल
I'll go.
पार्कमा चाहिँ आइपुगेको छ। यहाँ चटपटे बन्दैछ। एकदमै तनाव चाहिँ भएको अवस्था, अलिकति समयमा ठाउँ नपाउँदाखेरि भोक लागेर।
Hey.
होइन, टिकाले लानु।
पार्किङको बेहाल छ, हेरौँ न, कहाँ अर्काको बारीतिर राखेको छ, मार्छ हामीलाई। मिठो चटपटे खाइसकेपछि हामी घरतर्फ लाग्यौँ। यो भिडियो कस्तो लाग्यो लाइक, सेयर, कमेन्ट र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।